जनजातिमा लडेको छ है केन्द्र
दुईटा समूहको बिचमा त प्रतिस्पर्धा होला कि त्योभन्दा बढी प्रतिस्पर्धा होला भन्ने कुरा मात्रै थियो। यहाँ अलि बढी समूहहरू बन्यो।
म जनजातिमा लडेको छ है केन्द्र
मेरो पनि
मेची काली के भन्छ? तरुण युवा के भन्छ? महिला तरुण के भन्छ? शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद। मेची काली के भन्छ? मेची काली के भन्छ? मेची काली के भन्छ? शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद, शेरबहादुर देउवा जिन्दाबाद। काङ्ग्रेस के भन्छ? काङ्ग्रेस के भन्छ? देउवा, शेरबहादुर देउवा, शेरबहादुर देउवा हाय हाय, शेरबहादुर देउवा जिन्दाबाद, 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 शेरबहादुर देउवा जिन्दाबाद। हिमाल बादशाह के भन्छ? सातवटा प्रदेश के भन्छ? सातवटा प्रदेश के भन्छ? शेरबहादुर देउवा हाय हाय, शेरबहादुर देउवा हाय।
जिन्दाबाद। मेची काली।
गगन दाइ, नेपाली काङ्ग्रेस के भन्छ? नेपाली काङ्ग्रेस के भन्छ? नेपाली काङ्ग्रेस के भन्छ? पेसाकर्मी के भन्छ? युवा वृद्ध के भन्छ? गगन दाइ, गगन दाइ, गगन दाइ, गगन दाइ, युवा वृद्ध के भन्छ? बुद्धिजीवी के भन्छ? पेसाकर्मी के भन्छ? गगन दाइ, गगन दाइ, गगन दाइ, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस के भन्छ?
जय नेपाल।
ए
अग्रिम शुभकामना।
मेरो कुरा मानिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अजयजी, अग्रिम शुभकामना, जय नेपाल। हामी खट्या छौँ है फिल्डमा है।
अलिक कुरा गर्दिनँ, भर्खर कुरा गरिसकेँ भर्खरै।
छोटो दाइ, छोटो छोटो छोटो। उम्मेदवारी दर्ता गरिसक्नुभयो।
हजुर,
उम्मेदवारी दर्ता गर्नुभयो तर सर्वसम्मत उम्मेदवारी एउटै टिमबाट एकजना भन्ने हुन सकेन। तपाईँ त जित्नुहुन्छ होला पक्कै पनि, त्यसो आशा लागेको छ होला।
यस्तो छ,
किन हुन सकेन त्यो उम्मेदवारी एउटै मात्रै?
जस्तो योभन्दा अघिल्लो पटकको महाधिवेशन सम्झिरहेको छु म यहाँ आउँदै गर्दा। हामी त्यो बेलामा पनि पार्टीको सभापतिमा महामन्त्रीमा थुप्रै प्रतिस्पर्धीहरू थियौँ। आफ्नो अनुभवबाट हामी कोही कहाँ कोही कहाँ उभिएका छौँ, को कहाँ किन उभिने भन्ने कुराको आफ्नो त्यसप्रतिको आफ्नो बुझाइ हुन्छ, व्याख्या हुन्छ। म नेपाली कङ्ग्रेसभित्र ठुलो परिवर्तनको आवश्यकता छ, नेतृत्व परिवर्तनको आवश्यकता छ, पार्टीको यसको सोच, यसको अभिमुखीकरण, यसमा धेरै ठुलो परिवर्तन। सानोतिनो एउटा नेता एउटा बदलिने कुरा मात्रै होइन, नेपाली कङ्ग्रेसलाई एउटा डिपार्चर चाहिएको छ, त्यसको आवश्यकता छ भन्ने ठानिरहेको अवस्थामा छु। त्यसको लागि सकेसम्म त्यस समान ढङ्गले सोच्ने साथीहरूको बिचमा एकता गर्न पायौँ भने सङ्गठनको अधिवेशनहरूमा ताकत बढ्छ भन्ने कुरा लाग्ने स्वाभाविकै हो। त्यसैले सकेसम्म एउटै बनाउन पाए हुन्थ्यो भन्ने कुरामा अन्तिम समयसम्म पनि हामीले प्रयास गऱ्यौँ। आज यही ठाउँमा आउँदै गर्दा आदरणीय नेता प्रकाश मानसिंह लगायतका नेताहरूसँग सँगै आएर एकैपटक मनोनयन दर्ता गर्न पाएको भए स्वाभाविक रूपमा योभन्दा बढी खुसी लाग्ने अवस्था हुन्थ्यो नै, त्यो हुन सकेन। तर एउटै पार्टीभित्र हो, हामीहरू कहिलेकाहीँ आफ्नो निर्णयहरू हुन्छ, आफ्नो बुझाइहरू हुन्छन्, आफ्नो प्राथमिकता हुन्छन्, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। नेपाली कङ्ग्रेसभित्र म र मसँग काम गर्दै गर्नुभएको थुप्रै हाम्रो पुस्ताका साथीहरू, चन्द्र भण्डारी, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, हामी प्रायः सबै साथीहरू हामी एक ठाउँमा एउटै निर्णय गरौँ भन्ने कुरा थियो। र हामीले आजको दिनमा डाक्टर शेखर कोइरालाको नेतृत्वमा नेपाली कङ्ग्रेस रहँदै गर्दा पार्टी हामीले जे पार्टीमा बदलाव ल्याउन खोजेका छौँ त्यसका निम्ति सबैभन्दा हाम्रो लागि काम गर्ने कुरामा सबभन्दा सजिलो र पार्टीभन्दा बाहिरको मानिसले पनि हेर्दै गर्दाखेरि यो पार्टीको व्यक्तित्व निर्माण गर्ने कुरा मद्दत पुग्छ भन्ने कुरा ठान्यौँ। अरू कुनै नेताको बारेमा केही पनि टिप्पणी छैन, हाम्रो आफ्नो निर्णय त्यस कारणले गर्दा भयो, त्यहाँ उभिएका छौँ। हामी सबैको साझा प्रयत्न यसमा रहन्छ र मतदाता साथीहरूले पर्सिको हाम्रो अधिवेशनमा विश्वास गर्नुहुन्छ भन्ने कुरा एउटा सोच राखेका छौँ, त्यसकै आधारमा अगाडि बढ्छौँ। हस्, सबैलाई धन्यवाद।
धन्यवाद।
Thank you दाइ।
म जनजातिमा लडेको छु है केन्द्र
केटाहरू भन्दै थियो दाइ।
यसमा।
मेरो पनि हेर्नु, मलाई केटाहरू कुरा गर्नु। ए सुमेश दाइ, सुमेश अरू ठिक छ नि? सर।
खसारेमै हामी दुई भाइ नै
अनि यसो एसएमएस त पाउनु पऱ्यो यार। हो र, यस्तो एसएमएस होइन, मूलको होइन, यसो
मन भित्र भइसकेपछि यसो हुन्छ ए।
होइन, जानकारी मात्रै।
अनि मैले भनेको थिएँ, हाम्रो समेन्द्रलाई भनेको थिएँ त मैले।
खसारे मात्रै। समेन्द्रले थाहा पाइसक्यो होइन? तपाईँको फोन अस्ति मिस गरेर गरौँ भन्दै थिएँ, भिडभाड परिहालेँ म फेरि। ए, म फोन गर्छु पछि ल। हस्, ल, हस्। हजुरको आशीर्वाद दाइ।
सङ्कटको बेलाको
अलवेज।
एउटा फोटो दाइ।
ल
कहाँ गयो? यहाँ छ यार।
सबै आउने है।
दाइ
ल
दाइ 2 मिनट, 2 मिनट।
हस् हस् ल।
मनोज दाइ के छ?
मेरो ठिक छ। बेलुका फोन गरौँ।
कर्णाली प्रदेशमा हालिराखेको छ।
कर्णाली हो।
शुभकामना है।
ल
चिन्नु मलाई म यो दिवराज भन्ने खोटाङको सभापति जिताएको मैले नै हो हजुरलाई।
के हजुर? मैले एकदम मजाले विकास दाइ ल
बधाई छ, शुभकामना भाइ, शुभकामना।
महासङ्घको शुभकामना हो।
दाइ तपाईँ यता आइदिनु पऱ्यो, हाम्रो लाइभमा जोडिदिनु पऱ्यो एक
हजुर मलाई प्लिज अब मलाई जान दिनु पर्यो।
यतै हो, यतै हो, एकैछिन एकछिन।
मलाई नै
हाम्रो
सबैले कुरा गरे मलाई एकदम यतिर मैले अघि मैले हेरेको थिएँ, अहिले फेरि बस्छु म त्यहाँ।
अहिले सेलिब्रिटी
ल राजकुमारजी, यो अलरेडी तपाईँले चाहिँ शुभकामना छ है।
Thank you.
मैले अस्ति पनि कल गरेको थिएँ, भेटौँला भन्दा भन्दै।
त्यो हजुर
यो
टाउको सिडी
हजुर हजुर, म गरौँला। के गर्नुपर्ने भन्नु त?
टाउको होइन, सिडी क्यान गर्न एकैछिन।
नेपाली कङ्ग्रेस पार्टीको तल वडाइबाट हामी केही ठाउँहरूमा सहमति गरेर त्यो वडाभन्दा माथि त प्रायः सबै ठाउँमा प्रतिस्पर्धा गरेर निर्वाचन गरेर पार्टीको विभिन्न तहमा नेतृत्व छानेर आएका छौँ। पार्टीको महाधिवेशनमा आएर सर्वसम्मत उम्मेदवार हुने भन्ने कुरा त मैले थाहा पाएसम्म आजसम्म कहिले भएको पनि छैन, सम्भव हुने कुरा पनि थिएन। खालि यहाँभित्र एउटा समूह दुईवटा समूहको बिचमा त प्रतिस्पर्धा होला कि त्योभन्दा बढी प्रतिस्पर्धा होला भन्ने कुरा मात्रै थियो। यहाँ अलि बढी समूहहरू बन्यो, यो यसको केसका आफ्ना केही कारणहरू भए। हामीले पनि सकेसम्म हामीसँगै काम गरेको साथीहरूको बिचमा एउटा एकता कायम गर्ने कोसिस गरेका थियौँ। अलि भनेको जस्तो भएन, तर अब मैले यसलाई धेरै अस्वाभाविक रूपमा लिएको छ।
तर यसले त अब तपाईँहरू हिजोसम्म बिहान।